आज कोर्टुवाले रियल मड्रिडको धोती बचाइदियो के। कोर्टुवाले त होइन यस्तो क्लासिक क्लासिक सेभ गरेको होइन, म त फ्यान के, कोर्टुवाको फ्यान भयो के। अनि रियल मड्रिडको कुरा गर्नुपर्दा मिडफिल्ड पनि त्यस्तै सेकी, अट्याकिङमा केही छैन। फर्स्ट हाफको फर्स्ट 40 मिनट त 0 सर्ट अन टार्गेट, अनि त्यसपछिको 5 मिनटमा दुईवटा सर्ट अन टार्गेट आएको थियो, एउटा आर्दा गुलरबाट अनि त्यसपछि एउटा भिनीबाट, नत्र त्यो बाहेक केही छैन गेममा। मिडफिल्ड पुरै दौडा दौडै छ, बेलिङहाम एकतिर दौडा दौडै छ, एम्बापे पुरै गेमबाट कट अफ, पुरै कट अफ। डिफेन्समा त्यस्तै, मिल्टाओले अलि राम्रो खेलेको छ, एउटा ब्लक गरेको थियो, राम्रै खेलेको थियो मिल्टाओले, नत्र त्यस्तै। अनि कार्राजले पनि राम्रो खेलेको थियो है। कार्राजले फर्स्ट हाफ र अनि सेकेन्ड हाफको लगभग लगभग 25 मिनटसम्म चाहिँ दामी खेलेको थियो। त्यसपछि चाहिँ अलिकति साला खुल्यो, किनभने भिनिसियसले येलो कार्ड पाइसकेको थियो। अनि भिनिसियसले अब ट्र्याक ब्याक गरेर सालालाई ट्याकल स्याकल गर्न मिल्न, तान्न सान्न मिल्थेन। सो अलिकति क्यारेजलाई प्रेसर बढाएको थियो र अनि सालाले अलिकति खुलाउन सक्यो, नत्र पकेटै थियो क्या साला पुरै। लास्टको 20-25 मिनटमा अलिकति खुल्यायो, नत्र पुरै क्यारेजको पकेटमा थियो। अनि आज फेरि बार्साको गेम छ होइन, के लाग्छ केटा, कसले जित्छ? लास्ट मजा आउनेवाला छ होइन। सो तपाईँहरूको के लाग्छ, तपाईँहरूलाई के लाग्छ, यसो कमेन्ट हानिदिनु। अनि स्कोर हेरौँ आज के हुन्छ। गेम त हेर्छु तर लाइभ आउनु पाउँदिनँ आज है।